एफिसी 2:11-22। यसकारण याद राख, अघि तिमीहरू शरीर अनुसार अन्य जाति छँदा शरीरमा हातबाट खतना गरिएकाहरूले तिमीहरूलाई बेखतना भन्थे। याद राख, तिमीहरू त्यसबेला ख्रीष्टबाट अलग, इजरायलको नागरिक हकबाट बाहिर थियो र प्रतिज्ञाका करारबाट बिराना, आशा नभएको र यस संसारमा परमेश्वर रहित थियो। तर तिमीहरू जो त्यसबेला ख्रीष्ट येशूबाट टाढा थियो, अब ख्रीष्टको रगतले नजिक भएका छौ। किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ। उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुताको पर्खाललाई भत्काइदिनु भएको छ। र उहाँले व्यवस्थालाई त्यसको आज्ञाहरू र धार्मिक विधि विधानहरू समेत आफ्नै शरीरमा खारेज गर्नुभएको छ कि यी दुईको साटोमा उहाँले आफैमा एउटा नयाँ मानिस सृष्टि गरून् र यसरी शान्ति स्थापना होस्। अनि उहाँले क्रुसद्वारा हामी दुवैलाई एउटै शरीरमा परमेश्वरसँग मेल गराएर शत्रुतालाई शेष पार्नुभयो। उहाँले आएर तिमी टाढा भएका र नजिक भएकाहरूलाई मिलापको सुसमाचार सुनाउनुभयो, किनकि उहाँद्वारा नै हामी दुवैले एउटै पवित्र आत्मामा पिता कहाँ प्रवेश पाएको छौँ। यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तानहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरको परिवारको सदस्यहरू भएका छौ। त्यो घराना प्रेरित र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। उहाँमै पुरै घर ठिकसँग एकैसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ। अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छौ। हुन्छ, हामी छोटो प्रार्थना गरौँ। दयालु परमेश्वर, आज तपाईँको वचनबाट हामी ख्रीष्टद्वारा मिलाप, रिकन्सिलिएसन थ्रु क्राइस्ट भन्ने शीर्षकमा आज यस खण्डबाट हामी बोल्न चाहन्छौँ। पवित्र आत्मा परमेश्वर, सुरुदेखि अन्तिमसम्म तपाईँले हामीलाई सहायता गर्नुहोस्। हाम्रो भित्र हृदयको कानलाई तपाईँले खोल्नुहोस् तपाईँको वचन सुन्नका लागि। अनि त्यो वचन सुनेर आफैलाई धोका दिने होइन, तर वचन अनुसार जिउनका लागि तपाईँले हामीलाई सहायता गर्नुहोस्। आज हाम्रो जीवनमा हामी हरेकमा एक एकलाई तपाईँले मिनिस्टर गर्नुहोस्। पवित्र आत्मा, तपाईँको उपस्थितिलाई हामी माग्दै प्रार्थना माग्छौँ येशू तपाईँको मिठो नाउँमा, आमेन। अस्तिको हप्ता विशेष आज तपाईँहरूको माझमा म टपिक ख्रीष्टद्वारा मिलाप अथवा रिकन्सिलिएसन थ्रु क्राइस्ट भन्ने, ख्रीष्ट येशूद्वारा मिलाप भन्ने शीर्षकमा आज तपाईँसँग म बोल्न चाहन्छु। अस्तिको हप्ता कतिजना हुनुहुँदैन थियो। अस्तिको हप्ता हामीले के हेऱ्यौँ भने हामी हाम्रो अपराधबाट, पावलले अस्तिको हप्ता एफिससको विश्वासीहरू प्रभु येशूलाई पाउनुभन्दा अगाडिको उनीहरूको जीवन कस्तो थियो भन्ने कुरोलाई पावलले त्यो कुरोलाई विश्लेषण दिएको, त्यस कुरोको विषयमा पावलले चर्चा गरेको अस्ति हामीले हेऱ्यौँ। अनि अस्ति पावलले के भन्नुभएको थियो भने हामी हाम्रो अपराध र हाम्रो पापहरूद्वारा आत्मामा मरेका थियौँ भनेर पावलले अस्ति भन्नुभयो। अनि पावलले यो पनि भन्नुभयो कि हामी ख्रीष्टसँगै जीवित पारिएका छौँ। अनि ख्रीष्टसँग जीवित मात्र होइन, तर उहाँको दाहिने हातमा हामी बसालिएको छौँ स्वर्गीय स्थानमा भन्ने कुरो पनि पावलले अस्ति गर्नुभएको थियो। अनि पावलले के पनि अन्तिममा के भन्नुभएको थियो भने हामी असल कामहरूको निम्ति येशू ख्रीष्टमा सृजना गरिएको परमेश्वरको हातका सिप हौँ भनेर पावलले अस्ति हामीलाई बताइरहनु भएको थियो। अनि आजको खण्डमा एफिसीको पुस्तक 2 अध्यायको 11 देखि 22 सम्म पावलले सुरु गर्दाखेरि उहाँले या यसै कारण भन्ने शब्द उहाँले प्रयोग गर्नुभएको छ। यसै कारणले के देखाउँछ भन्दाखेरि त्योभन्दा अगाडिको कुरोहरू पावलले त्यसलाई कन्टिन्यू गरिरहेको कुरा हामी यहाँनिर पाउँछौँ। अस्तिको समयमा चाहिँ हामी हाम्रो अपराधमा मरेका थियौँ भन्ने कुरो थियो भने आज चाहिँ पावलले यहुदी र अन्य जातिको बिचको विभाजनको विषयमा पावलले आज यहाँनिर हामीलाई आजको खण्डबाट केही कुरो सिकाइरहनु भएको छ। यहाँ हामी पाउँछौँ एफिसीको पुस्तक 2:11 यसो लेखेको छ, यसै कारण याद राख।
11 र 12। यसै कारण याद राख, अघि तिमीहरू शरीर अनुसार अन्य जाति छँदा शरीरमा हातबाट खतना गरिएकाहरूले तिमीलाई बेखतना भन्थे। याद राख, तिमीहरू त्यस बेला ख्रीष्टबाट अलग इजरायलको नागरिक हकबाट बाहिर थियो र प्रतिज्ञाका करारबाट बिराना आशा नभएको र यस संसारमा परमेश्वर रहित थियो भनेर पावलले यहाँनिर भन्नुभएको छ। पहिलाको समयमा यहुदीहरूले अन्य जातिलाई एकदमै घृणा गर्थ्यो। अन्य जाति भनेको को भन्दाखेरि जो व्यक्ति यहुदी होइन, होइन, जो व्यक्ति यहुदी होइन सबै अन्य जाति, अथवा हामी सबै नेपाली, इन्डियन, अमेरिकन सबै हामी अन्य जाति हौँ। यहुदी चाहिँ को भन्दाखेरि अब्राहमको कुटुम्ब, अब्राहमदेखि निस्केका सबै उसको सन्तानहरू सबै यहुदी थियो। अब्राहम, इसाक अनि याकुबको सन्तानहरूबाट जन्मेकोहरू सबैजना यहुदीहरू थिए। अनि यिनीहरूले अन्य जातिलाई एकदमै घृणा गर्थ्यो। परमेश्वरको करारभन्दा बाहिरको व्यक्तिहरूलाई एकदमै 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 घृणा गर्थ्यो। अनि उनीहरूले अन्य जातिहरूलाई कुकुर भन्थे, यो नराम्रो शब्द है, कुकुर भन्थे उनीहरूलाई। त्यति मात्रै होइन, बेखताने भन्थ्यो, बेखताना नभएको व्यक्ति है, खताना नभएको व्यक्ति भनेर उनीहरूले भन्थ्यो। खतना भनेको हामी सबैलाई थाहा छ नि, भने मैले एक्सप्लेन गर्नु पर्दैन। खतना नभएको व्यक्ति भनेर उनीहरूलाई भन्थ्यो। अथवा एउटा इन्सल्टको शब्द जस्तो हो। कसैले तपाईँलाई कुकुर भन्यो भने तपाईँलाई कस्तो महसुस हुन्छ होला? कसैले तपाईँलाई बेखताने अथवा खताना नभएको व्यक्ति त्यस समयमा त एकदमै सिरियस कुरो हो यो। एकदमै एकदमै घृणा गर्थ्यो, हेर्नै सक्दैन थियो। उनीहरूले त के भन्थ्यो भने नि, अन्य जातिलाई नि प्रभुले किन बनाउनु भएको भनेर भन्दाखेरि अन्य जातिलाई प्रभुले बनाउनुको कारण चाहिँ नर्कको आगोलाई फ्युल हाल्नको लागि अरे। उनीहरूले त्यो भन्थे, नरकको आगोलाई जलाउनुको लागि परमेश्वरले एउटा किरासिन जस्तो बनाउनु भएको अन्य जातिलाई भन्थ्यो। इङ्ग्लिसबाट यसलाई यसरी मिठो सुन्नुहुन्छ, they believe the Gentile were create to fuel the fire of hell भनेर उनीहरूले विश्वास गर्थे। नरकको आगोलाई अझै जलाउनको लागि अन्य जातिलाई प्रभुले बनाउनु भएको भनेर उनीहरूले विश्वास गर्थे। यति धेरै घृणा गर्थे कि, यति धेरै घृणा गर्थ्यो। एक समयमा हामी एउटा घटना पाउँछौँ बाइबलमा, प्रेरित 10 अध्यायमा तपाईँले पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ। प्रेरित 10 अध्यायमा हामी के पाउँछौँ भने परमेश्वरले, प्रभु येशूले पत्रुसलाई दर्शनद्वारा उहाँ बोल्नुहुन्छ। अनि दर्शनमा प्रभु येशूले पत्रुसलाई एकजना व्यक्ति अन्य जातिको घरमा जानुको लागि उहाँलाई भन्नुहुन्छ, कोर्नेलियस होइन, पहिलो व्यक्ति कर्नेलियसको घरमा जानु भनेर उहाँलाई भन्नुहुन्छ। अनि पत्रुसले यहाँ भनेको शब्द तपाईँले हेर्नुभएको होस्, यहाँनिर भन्छ प्रेरित 10:28 तब पत्रुसले तिनीहरूलाई भने, अरू जातिहरूसँग सङ्गत गर्न अथवा तिनीहरूलाई भेटघाट गर्न एक यहुदीको लागि कति अनुचित हो भन्ने कुरो तपाईँलाई थाहै छ। तापनि परमेश्वरले मलाई कुनै मानिसलाई अपवित्र अथवा अशुद्ध नठान्नु भनी देखाउनु भएको छ। अब यतिखेरको समयमा चाहिँ त्यति अहिले तपाईँलाई भनेको जस्तै थियो, यहुदीहरूले अन्य जातिलाई घृणा गर्थे। यहुदीहरू अन्य जातिसँग एक हुँदैनथे, उनीहरूसँग बोल्दैन पनि थिए, उनीहरूदेखि टाढा टाढै रहन्थे, उनीहरू अपवित्र भनेर नराम्रो शब्दहरूले उनीहरूले प्रयोग गर्थे। तर पत्रुसलाई प्रभु येशूले अन्य जातिको घरमा जानको लागि आह्वान गरिरहेको छ। अनि जब पत्रुस जान्छ, पत्रुस त्यहाँ कर्नेलियसको घरमा गएर ख्रीष्ट येशूको सुसमाचार सुनाउँछ। उनीहरू पवित्र आत्माले हरेक परिवार भरिएको छन् अनि अन्य भाषामा त्यहाँ बोलेको कुरा हामी पाउँछौँ। अनि के हुन्छ भन्दाखेरि जब पत्रुस फर्केर आयो, फर्केर आउँदाखेरि अरू विश्वासीहरूले पत्रुसलाई के भन्छ भने प्रेरित 11:2 र 3 हामी पाउँछ, यसो लेखेको छ, जब पत्रुस यरूशलेममा आए तब खतना गर्नेहरूको दलले तिनीसित यसो भन्दै तिनको आलोचना गरे। खतना नगर्ने मानिसहरू कहाँ गएर तिनीहरूसँग तपाईँले किन खानपान गर्नुभयो भनेर पत्रुसलाई गाली गरेको छन् अरू विश्वासीहरूले है। अरू खतना गर्ने व्यक्तिहरूले बेखतना, खतना नभएको व्यक्ति कहाँ गएर किन तपाईँले खानपान गर्नुभयो, किन उनीहरूसँग बोल्नुभयो भनेर पत्रुसलाई आलोचना गरेको। त्यसले के देखाउँछ भन्दाखेरि यहुदीहरूले क्रिस्चियन भएर पनि, पवित्र आत्माले भरिएर पनि यिनीहरू बिचमा मतभेद थियो, यिनीहरू बिचमा मतभेद थियो। यहुदीहरूले अन्य जातिलाई प्रेम गर्दैनथ्यो, यहुदीहरूले अन्य जातिको विरोध गर्थे, नरकको आगो जलाउने किरासिन जस्तो उनीहरूले सम्झन्थे अन्य जातिलाई। त्यति मात्र होइन, येशू ख्रीष्टको हामी एउटा घटना पाउँछौँ। येशू ख्रीष्ट जब आफ्नो गाउँमा उहाँ आउनुभयो, आफ्नो गाउँ नासरतमा उहाँ आउनुभयो। नासरतमा आउँदाखेरि त्यतिखेरको समयमा साबातको दिन थियो। साबातको दिनमा यहुदीहरू आफ्नो के भन्नु त्यहाँनिर मन्दिरमा भेला हुन्छन् अनि धर्मगुरुले त्यहाँनिर बाइबल खण्डबाट त्यहाँनिर पाठ गर्छन्। बाइबलको के भन्नु खण्डहरू पाठ गर्ने चलन थियो पहिलाको समयमा। तर यो समयमा चाहिँ येशू ख्रीष्टलाई मौका मिल्छ अनि येशू ख्रीष्टले बाइबलको खण्ड निकालेर उहाँले यशैयाको पुस्तकबाट उहाँले खण्डन गर्नुहुन्छ। लुका 4:17-19 सम्म यसो लेखेको छ, उहाँलाई यशैया अगमवक्ताको पुस्तक दियो, उहाँले त्यो पुस्तक खोल्नुभयो र यो कुरो लेखिएको खण्ड निकाल्नुभयो। परमप्रभुको आत्मा ममा छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि र थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति र परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ भनेर उहाँले पुस्तकलाई बन्दा गर्नुहुन्छ। अनि उहाँले के पनि भन्नुहुन्छ भने, उहाँले यस्तो भन्नुहुन्छ, पुस्तक बन्दा गरिसकेपछि उहाँले भन्नुहुन्छ आजै यो धर्मशास्त्र पुरा भएको छ भनेर उहाँले त्यहाँनिर यसैको पुस्तकबाट उहाँले त्यहाँनिर खण्डन गर्नुहुन्छ, त्यहाँनिर पाठ गर्नुहुन्छ। अब पाठ गर्दाखेरि मानिसको रियाक्सन के थियो भन्दाखेरि हामी यहाँ पाउँछौँ, यहाँ लुका 4:22ले, सरी एकछिन है, लुका 4:22ले यहाँ लेखेको छ, सबैले उहाँको सराहना गरे र उहाँको मुखबाट निस्केको कृपापूर्ण वचनमा छक्क परे। तिनीहरूले भने, यिनी योसेफको छोरो होइनन् र? इङ्ग्लिसमा एनआइभीले यसो भन्छ, All spoke well of him and were amazed at the gracious word that come from his lips. Isn't that Joseph's son? They asked. यहाँनिर हामी के पाउँछौँ भन्दा येशू ख्रीष्टले जब यशैयाको पुस्तकबाट खण्डन गर्नुभयो, यशैयाको पुस्तकबाट पाठ गर्नुभयो, उहाँले परमप्रभुको आत्मा म माथि छ यो कुरो गरेर उहाँले बाइबल त्यो पुस्तकलाई उहाँले बन्दा गरेर उहाँले के गर्नुभयो, आजै यो कुरो पुरा भएको छ भनेर जब उहाँले भन्नुभयो, मानिसहरू छक्क परे, वाह होइन नि, येशू ख्रीष्टलाई च्यान्ट गरे, वाह हुन्छ नि, उहाँको विषयमा राम्रो राम्रो कुराहरू गरे, राम्रो राम्रो कुरो गरे। तर जब तपाईँले तल पढ्दै जानुहुन्छ नि, दुःखको कुरा हामी यहाँ पाउँछौँ। तल हामी के पाउँछौँ भने अब येशू ख्रीष्टले दुईजना व्यक्तिको विषयमा एउटा कहानी भन्नुहुन्छ। दुईजना व्यक्ति, एकजना चाहिँ विधुईको विषयमा अनि अर्को चाहिँ नामनको विषयमा उहाँले कुरो गर्नुहुन्छ। लुका 4:26-27 चाहिँ लेखेको छ, तब एलिया सिदोन देशको सारपातमा भएकी एउटी विधवा कहाँ मात्र पठाए, तर अरू कसै कहाँ पठाएनन्। एलिसा अगमवक्ताको बेलामा इजरायलमा धेरै कुष्ठरोगीहरू भए तापनि सिरियाली नामन मात्र निको पारिए, किनकि अरू कोही निको पारिएनन् भनेर येशू ख्रीष्टले यहाँनिर यो कुरो बताउनुहुन्छ। सुन्नुहोस् है, येशू ख्रीष्टले जब यो कुरो बताउनुहुन्छ, यसको घटना तपाईँले पुरानो नियममा तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ। त्यतिखेरको समय अरू विधुवीहरू पनि थियो इजरायलमा, तर परमेश्वरले एलियालाई एकजना स्त्री, एकजना विधुवी कहाँ पठाउँछ, जो विधुवी चाहिँ के थियो भन्दा अन्य जाति थियो। अन्य जाति विधुवी कहाँ एलियालाई परमप्रभुले पठाउनुहुन्छ। अनि जब एलिया जान्छ, विधुवीले खाना दिन्छ एलियालाई, त्यो विधुवीको घरमा पिठो र तेल त कहिले रित्तिएको छैन। परमेश्वरको आशिष त्यो अन्य जाति विधुवी कहाँ आउँछ। अनि एलिसाको पनि हामी घटना त्यस्तै पाउँछौँ। इजरायलमा धेरै अरू कुष्ठरोग लागेको मानिसहरू पनि थिए, तर परमेश्वरले एलिसालाई युज गर्नुभयो अन्य जाति एकजना नामन भन्नेलाई, कुष्ठरोग लागेको नामन भन्नेलाई निको गर्नको लागि। अब मानिसहरूको रिएक्सन हेर्नुहोस् है।
प्रभु येशूले अन्य जातिको नाम लिनुभयो। नाम लिँदाखेरि मानिसको रियाक्सन के थियो भन्दाखेरि लुका 4:28-29 हामी पाउँछौँ। यहाँ लेखेको छ, यी कुरो सुनेर सभाघरमा भएको सबैजना रिसले चुर भए। सुन्नुहोस् है, रिसले चुर भए। तिनीहरू उठेर उहाँलाई सहरबाट बाहिर निकालिकन जुन पहाडमा तिनीहरूको सहर बनाइएको थियो त्यसैको टाकुरोमा लगेर उहाँलाई तलतिर खसालिदिन खोजे। सुन्नुहोस्, कति धेरै रिस। अघि भर्खरै मात्र येशूको प्रशंसा गर्दै थियो, वाह कति मजाको शब्द उहाँले भन्नुभएको, कति मजाको वचन पाठ गर्नुभएको, येशूको प्रशंसा गर्दै थिए। तर जब येशू ख्रीष्टले अन्य जातिको नाम लिनुभयो नि, यिनीहरू रिसले चुर भएको छ। येशू ख्रीष्टलाई त त्यो टाकुरामा लगेर भुइँमा खसालिदिनु उनीहरूको योजना भइसकेको थियो। यति धेरै रिस। यसले के देखाउँछ भन्दाखेरि यहुदीहरूले अन्य जातिलाई हेर्नै चाहँदैन थियो र उनीहरूको नाम सुन्न पनि चाहँदैन थियो। यति धेरै घृणा गर्थ्यो, यति धेरै घृणा गर्थ्यो। आजको खण्डबाट विशेष गरी मैले पोइन्ट तपाईँलाई भन्ने, सबैभन्दा सुरु पोइन्टमा म तपाईँसँग बोल्न चाहन्छु। तिनवटा पोइन्टमा म बोल्न चाहन्छु। सबैभन्दा सुरुको पोइन्ट चाहिँ के भन्दाखेरि हामी एक समय कस्तो थियौँ भन्ने कुरो पावलले यहाँ बताउनु भएको छ। Who we once were, हामी एक समयमा कस्तो थियौँ भन्दाखेरि पावलले अब यहाँनिर बताउनुहुन्छ हामीलाई। यहाँ हामी पाउँछौँ सुरुमा हामी कस्तो थियौँ भनेर पावलले हामीलाई बताउनुहुन्छ। यहाँनिर पावलले भनेपछि एफिसी 4:18 पावल, एकछिन है, एफिसी 4:12 त्यहाँ 18 लेखेको छु, एफिसी 4:12, सरी 2 अध्यायको 12 पावलले हामीलाई के बताउनुहुन्छ भने हामी येशू ख्रीष्टलाई चिन्नभन्दा अगाडि हामी कस्तो थियौँ भने याद राख, 12ले भन्छ, 2:12, एफिसी 2:12 याद राख तिमीहरू त्यस बेला ख्रीष्टबाट अलग, सुन्नु सबैले भन्दा ख्रीष्टबाट अलग भन्नु त, इजरायलको नागरिक हकबाट बाहिर भएका थियौ र प्रतिज्ञाको करारबाट बिराना, आशा नभएको र यस संसारमा परमेश्वर रहित थियो भनेर पावलले यहाँ बताउनुहुन्छ। यहाँनिर पावलले चारवटा कुरोको यहाँनिर खण्डन गर्नुभएको, चारवटा कुरोको विषयमा यहाँ पावलले हामीलाई बताउनु भएको छ। हामी येशू ख्रीष्टलाई चिन्हभन्दा अगाडि हाम्रो अवस्था कस्तो थियो? सबैभन्दा सुरुमा चाहिँ हामी ख्रीष्टबाट अलग थियौँ, हामी ख्रीष्टबाट अलग थियौँ। ख्रीष्ट येशूबाट अलग हुनु भनेको उहाँबाट पाइने सित्तैको वरदान, सित्तैको उद्धार अनि मुक्तिबाट हामी अलग थियौँ। हामी येशूबाट अलग जुन व्यक्तिहरू छन् उनीहरू उद्धार अनि मुक्तिबाट बाहिरिएको मानिसहरू हुन्। उनीहरूले उद्धार अनि मुक्ति पाउन असम्भव छ। अनि एफिसी 4:18 भनेअनुसार हामी परमेश्वरको जीवनदेखि अलग भएका थियौँ र हाम्रो समाज अन्धकारले, हाम्रो सोच्ने समाज अन्धकारले भरिएको थियो। अब योभन्दा खतरा कुरो के हुन सक्छ होला, कल्पना गर्नुहोस्। हामी परमेश्वरबाट बिराना भएका थियौँ, परमेश्वरको जीवनदेखि उहाँको लाइफबाट हामी छुटेका थियौँ, हामी स्ट्रेन्जर थियौँ। अनि अर्को कुरो चाहिँ हाम्रो समाज, हाम्रो सोच्ने समाज अन्धकारले भरिएको थियो। योभन्दा डरलाग्दो कुरो के थियो होला? येशू ख्रीष्टलाई चिन्हभन्दा अगाडि जब व्यक्तिले येशू ख्रीष्टलाई चिनेका छन् यस्तो अवस्थामा उनीहरू हिँडिरहेका हुन्छन्। जसले प्रभुलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेका छन् यस्तै अवस्थामा उनीहरू हिँडिरहेको हुन्छ। अनि दोस्रोमा पावलले भन्नुहुन्छ कि इजरायलको नागरिक हकबाट हामी बाहिर थियौँ। इजरायल देश, इजरायल एउटा परमेश्वरको अधीनमा रहेको एउटा राष्ट्र थियो। उनीहरू इजरायलहरू धर्मतन्त्र थियोक्रेसीको अधीनमा उनीहरू थिए। तर अन्य जातिहरू यसमा कुनै हिस्सा वा अधिकार थिएन। अन्य जातिहरू इजरायलको राष्ट्रियताबाट अलग गिएका थिए। अनि तेस्रोमा पावलले के बताउनुहुन्छ भने प्रतिज्ञाको करारबाट पनि हामी टाढिएको थियौँ। जुन करार परमेश्वरले अब्राहम, इसहाक, याकुबसँग उहाँले राख्नु भएको थियो, त्यो करारबाट, त्यो प्रतिज्ञाबाट हामी टाढिएका थियौँ।
अनि अर्को 4मा पावलले भन्नुहुन्छ, आशा नभएको र यस संसारमा परमेश्वर रहित हामी थियौँ। आशा नभएको अन्य जातिहरूलाई राम्रोसँगले हेर्ने हो भने, विशेष गरी अहिले यो पावलले भनेको कन्ट्याक्समा अन्य जातिलाई राम्रोसँगले हेर्ने हो भने एफिसस सहरमा कति ठुल्ठुलो मन्दिरहरू बनिएको थियो, ठुल्ठुलो मन्दिरहरू अनि मूर्ति पूजाहरू त त्यहाँनिर प्रशस्त मात्रामा थियो। यदि संसारको मान्छेले हेर्ने हो भने क्रिस्चियनलाई भन्दा धेरै धार्मिक त कसलाई देख्थ्यो भन्दाखेरि अन्य जातिलाई देख्थ्यो। प्रभुलाई नचिनेको व्यक्तिहरूलाई प्रभुलाई चिनेको व्यक्तिभन्दा नचिनेको व्यक्तिलाई धेरै धार्मिक देखिन्थ्यो। किन भन्दाखेरि उनीहरूको ठुल्ठुलो भवनहरू थिए, ठुल्ठुलो मन्दिरहरू थियो अनि मूर्ति पूजा ढुङ्गा मुढाको हुनाले मूर्ति पूजाहरू गर्ने गर्थे। यसो झलक्कै हेर्दाखेरि त प्रभुलाई चिनेको भन्दा उनीहरूलाई धेरै अझै राइचस, धेरै धार्मिक मानिसहरू देख्थे। तर पावलले हामीलाई के बताउनुहुन्छ भने हामी प्रभु येशूलाई चिन्नुभन्दा अगाडि हामी चाहिँ आशै नभएको मानिस हो, हामी परमेश्वरबाट अलग गिएको, परमेश्वर रहित भएको हामी मानिसहरू थियौँ। यी मानिसहरूले जति नै मूर्ति पूजा गरे तापनि यिनीहरूले साँचो ईश्वरलाई चिनेका थिएनन्, जसरी तपाईँ अनि मैले साँचो येशूलाई चिनेका छौँ। हामी जब हाम्रो मृत्यु हुन्छ, हामी मरेपछि पनि हामीलाई आशा हुन्छ कि हामी उहाँको हातमा, उहाँको साथमा हामी जब हाम्रो प्राण, जब हामी मर्छौँ, हामी उहाँको साथमा जान्छौँ भने हामीमा आशा छ। हामी जिउँदा पनि आशामा जिउँछौँ, हामी मर्दा पनि हामी आशामा जिउँछौँ। तर ख्रीष्ट येशूलाई नचिनेको व्यक्तिहरू चाहिँ यहाँ पावलले भन्नुहुन्छ, उनीहरूमा आशा छैन, उनीहरूमा आशा छैन। अन्य जातिहरूको लागि कुनै आशा थिएन। आज ख्रीष्ट बाहेक मानिसहरूको अवस्था त्यस्तै छ। उनीहरूको जीवन एउटा नेपाली उखानले भने जस्तो छ, खाएसार लाएसार मरेपछि तिनिक्क, खाएसार लाएसार मरेपछि लम्पसार भन्ने उनीहरूको जीवन छ। तर आशा भएको व्यक्तिको जीवन यस्तो हुँदैन। हालेलुया। अनि म विश्वास के गर्छु भने अहिले संसारमा जति धेरै रेसिजम चलिरहेको छ नि, यो के भन्नु जातीय भेदभाव, रेसिजमको मेन कारण भनेको, मुख्य कारण भनेको यही हो कि ख्रीष्ट येशूमा एक नभएको कारणले हो। रेसिजमको मेन कारण यही हो है। एउटाले अर्कोलाई, कालेले गोरेलाई घृणा गर्ने, गोरेले कालेलाई घृणा गर्ने, एउटाले अर्कोलाई रेसिस्ट भन्छ नि इङ्ग्लिसबाट, हामी सबै बुझ्छौँ। हुनुको मेन कारण यही जस्तो लाग्छ मलाई। किन भन्दा पावलले यहाँनिर ती कुरो बताइरहनु भएको छ। अब ख्रीष्ट येशूमा हामी कस्तो खालको अवस्थामा हामी थियौँ, अब येशू ख्रीष्टले के गर्नुभयो हामीलाई भन्ने कुरो यहाँनिर पावलले हामीलाई बताउनु भएको छ। संसारमा रेसिजम छ, तर मण्डलीभित्र रेसिजम हुनु भनेको यो कि जातीय भेदभाव हुनु भनेको सबैभन्दा खतरनाक कुरो हो। बाइबलले यसलाई हामी अनुमति दिँदैन। बाइबलले रेसिजमलाई, जातीय भेदभावलाई अनुमति दिँदैन। क्रिस्चियन बिचमा डिफ्रेन्ट जातको, विभिन्न जातको भए तापनि यदि ख्रिस्टमा छ भने उनीहरू सबै एउटै हो, उनीहरूले विवाह गर्नु मिल्छ। तर संसारको मानिसले तल्लो जातको मानिसले माथिल्लो जातको मानिसलाई विवाह गर्नु मनाइ छ। तर क्रिस्चियनमा त्यो कुरो हुँदैन। किन भन्दाखेरि ख्रिस्ट येशूमा उहाँले हामीलाई एउटै बनाउनु भएको छ। ख्रिस्ट येशूमा कुनै जातीय भेदभाव छैन। जब संसार ख्रिस्ट येशूमा आउँछ नि, रेसिजम अटोमेटिकली सल्भ हुन्छ। मानिसहरूले हजारौँ स्कुलमा, विशेष स्कुलमा हजारौँ पैसा उनीहरूले स्पेन्ड गर्छन् रेसिजमलाई तल ल्याउनुको लागि। तर रेसिजमको एन्सर भनेको येशू ख्रिस्ट मात्र हुनुहुन्छ, उहाँ मात्रै हुनुहुन्छ भन्ने कुरो पावलले हामीलाई यहाँनिर बताउनुहुन्छ। दोस्रो बुँदामा हामी जान्छौँ। अब ख्रिस्टले हाम्रो लागि के गर्नुभयो त? सुरुमा हामीले के हेऱ्यौँ? हामी एक समय कस्तो थियौँ भन्ने बुँदाबाट हामीले सुरुमा हेऱ्यौँ। अब दोस्रो बुँदामा अब ख्रिस्टले हाम्रो लागि के गर्नुभयो त? सुरुमा हामीले के हेऱ्यौँ भन्दा हामी ख्रिस्टबाट, परमेश्वरबाट अलगिएका थियौँ। हामी बेखतना व्यक्तिहरू होइन, करारबाट पनि टाढिएको हामी थियौँ, उहाँको करारबाट।
अब यहाँ पावलले बताउनुहुन्छ हामीलाई दोस्रो बुँदामा, अब ख्रिस्टले what Christ has done, उहाँले तपाईँ मलाई के गर्नुभयो त, कसरी अब यो भेदभावको पर्खाललाई, भेदभावको यो रेसिजमको सिस्टमलाई उहाँले कसरी अब के गर्नुहुन्छ, कसरी एक बनाउनुहुन्छ, जातीय भेदभावलाई कसरी उहाँले एक बनाउनुहुन्छ भन्ने कुरो पावलले अब हामीलाई तल बताउनुहुन्छ। 13 अध्यायदेखि हेरौँ न, एफिसी 2:13 भन्छ, तर तिमीहरू त्यस बेला ख्रिस्टबाट टाढा थियौ, अब ख्रिस्टको रगतले नजिक भएका छौ, किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ। उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुताको पर्खाललाई भत्काइदिनु भएको छ। र उहाँले व्यवस्थालाई त्यसको आज्ञाहरू धार्मिक विधि विधानहरू समेत आफ्नै शरीरमा खारेज गर्नुभएको छ कि यी दुईको सट्टामा उहाँले आफैमा एउटा नयाँ मानिस सृष्टि गरून् र यसरी शान्ति स्थापना होस्। अनि उहाँले क्रुसद्वारा हामी दुवैलाई एउटै शरीरमा परमेश्वरसँग मेल गराएर शत्रुतालाई शेष गर्नुभयो, पार्नुभयो। उहाँले आएर तिमी टाढा भएका र नजिक भएकाहरूलाई मिलापको सुसमाचार सुनाउनु भयो, किनकि उहाँद्वारा नै हामी दुवैले एउटै पवित्र आत्माद्वारा पिता कहाँ प्रवेश पाएको छौँ। यो खण्डमा पावल भन्नुहुन्छ कि ख्रिस्टको क्रुसको बलिदानले यहुदी र अन्य जातिहरूको बीचको शत्रुतालाई हटाइदियो र दुवैलाई नयाँ मानवतामा एकसाथ मिलाएको छ भनेर यो खण्डले हामीलाई बताइरहनु भएको छ। 14ले भन्छ, किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ, उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुताको पर्खाललाई उहाँले भत्काइदिनु भएको छ। अब येशू ख्रिस्टले हस्टाइल सिचुएसनमा उहाँले शान्ति स्थापना गर्नुभएको छ। कसरी भन्दा उहाँले क्रुसमा आफ्नो रगत बगाएर, उहाँले आफ्नो बहुमूल्य रगत बगाएर त्यो कुरो गर्नुभएको छ। 14को खण्ड खल तपाईँले हेर्नुभएको होस्, हामी दुवैलाई एउटै बनाउनु भएको छ। उहाँले कसरी हामी दुवैलाई एउटै बनाउनु भएको छ, यहुदी र अन्य जातिलाई कसरी एउटै बनाउनु भएको छ भन्दाखेरि पावलले हामीलाई केही कुरो भन्नुभएको छ, कसरी अन्य जाति र यहुदीलाई उहाँले एउटै बनाउनु भयो। पावलले यहाँ बताउनु भएको छ कि विभाजन ल्याउने शत्रुताको पर्खाललाई उहाँले भत्काइदिनु भएको छ। जब पावलले यो पत्र लेख्यो, पत्र लेख्दाखेरि उहाँले पर्खाल भन्दा लिटरली he is saying वालकै विषयमा उहाँले कुरो गर्दै हुनुहुन्थ्यो, वालकै विषयमा, पर्खालकै विषयमा उहाँले कुरो गर्दै हुनुहुन्थ्यो। किन भन्दा पहिलाको समयमा मन्दिरमा ठुलो पर्खाल लगाएको हुन्थ्यो, यत्रो वाल हुन्थ्यो। त्यो वाल चाहिँ, त्यो पर्खालले चाहिँ के देखाउँछ भन्दाखेरि त्यो पर्खालमा के लेखेको हुन्थ्यो भने अन्य जातिहरू भित्र आउन मनाइ छ, यदि आयो भने मृत्यु अवश्य छ भनेर लेखेको हुन्थ्यो। त्यो पर्खाल थियो, ठुलो पर्खाल थियो। अन्य जातिहरू मन्दिरमा आएर परमेश्वरलाई आराधना गर्नु पाउँदैन थिए। अनि यो पर्खाल चाहिँ हेरोदले बनाएको थियो, राजा हेरोद। हिजो हामीले हेरोदको विषयमा हेर्दैथ्यौँ होइन, राजा हेरोदले पहिलाको समयमा सोलोमनले मन्दिर बनायो। सोलोमन पछाडि यरुबाबेलले मन्दिरलाई फेरि पुनर्स्थापना गर्यो। बेबिलोनले आएर त्यो सोलोमनले बनाएको मन्दिर सबै भत्काइदिएपछि फेरि हामी एज्रा अनि नहम्याको पुस्तकमा हामी पाउँछौँ, यरुबाबेलले मन्दिरलाई पुनर्स्थापना गर्यो। अनि त्यो मन्दिरलाई फेरि यता नयाँ नियमतिर आएर राजा हेरोदले त्यसलाई अझै मजाको ब्युटिफुल बनाएको थियो। तर त्यो मन्दिर 70 एडीमा फेरि बुङ पारेर डिस्ट्रोइड भयो होइन, सबै भत्कियो। अब यहाँनिर पावलले हामीलाई बताइरहनु भएको छ कि ख्रीष्ट येशूले चाहिँ त्यो पर्खाल, जुन पर्खाल थियो, त्यो पर्खाललाई पनि येशू ख्रीष्टले भत्काइदिनु भएको छ। पद 15ले भन्छ, र उहाँले व्यवस्थालाई र त्यसको आज्ञा र धार्मिक विधि विधानहरू समेत आफ्नै शरीरमा खारेज गर्नुभएको छ। एउटा कुरो चाहिँ पर्खाल थियो, अघि तपाईँलाई मैले भने त्यो पर्खालमा लिटरली लेखेको थियो यहुदी अन्य जातिहरू आउन मनाइ छ, यहाँनिर आउन मिल्दैन, आयो भने मृत्युदण्ड अवश्य छ भन्ने कुरो लेखेको थियो भने अब अर्को चाहिँ मेन पर्खाल के थियो भने अर्को मेन कुरो चाहिँ के भने व्यवस्थाको कुरोहरू थियो, व्यवस्थाको विधि विधान र आज्ञाहरू थियो। अन्य जातिको लागि व्यवस्था लागू हुँदैन थियो।
यहुदीहरूले कति धेरै गर्व गर्थे व्यवस्थामा। उनीहरूको यहाँनिर पावलले मोरल लको विषयमा पनि उहाँले छाउनु भएको छ, तर मेन उहाँको इन्टेन्सन चाहिँ, मेन कुरो चाहिँ उहाँले सेरोमोनियल ल अथवा धार्मिक विधि विधानहरू सम्बन्धी उहाँले विधि विधानहरूको व्यवस्था सम्बन्धी उहाँले यहाँ कुरो गर्दै हुनुहुन्छ। किन भन्दाखेरि योभन्दा अगाडि हामीले के पाउँछ, खतना भनेर उहाँले सुरु गर्नुभयो नि होइन। अन्य यहुदीहरूले तिमीलाई बेखतना भनेर भन्थे भन्दाखेरि यो उनीहरूको सेरोमोनियल लको विषयमा पावलले भन्दा र यहाँनिर आज्ञा पनि भनेको छ, त्यसलाई आज्ञा पनि अथवा दश आज्ञालाई पनि यहाँनिर निम्त्याउँछ, देखाउँछ। उहाँले दश आज्ञाको सबै अन्य जातिहरूले अथवा यहुदीहरूले दश आज्ञा भङ्ग गरेको, उल्लङ्घन गरेको दण्डबाट उहाँले तपाईँ अनि मलाई त्यो दण्डबाट उहाँले दण्डलाई आफ्नो शरीरमा उहाँले खारेज गर्नुभयो। अनि अर्को कुरा हामी के पाउँछौँ भने यहाँनिर सेरोमोनियल ल, अर्को कुरो चाहिँ के भन्दाखेरि जस्तै कि सेरोमोनियल लले के देखाउँछ भन्दाखेरि अथवा धार्मिक विधि विधान सम्बन्धी व्यवस्थाले के देखाउँछ भने खतना गर्ने कुरो भयो, सबाथ दिन मान्ने कुरो भयो, खाने कुरो सुँगुरको मासु खाने नखाने कुरोहरू भयो, यस्तो कुरोहरूलाई देखाउँछ। अनि यहुदीहरू चाहिँ अघि तपाईँलाई भन्ने एकदमै गर्व गर्ने व्यक्ति के व्यवस्थामा एकदमै गर्व गर्ने मान्छे। उनीहरू सुँगुरको मासु खाँदैनथे, अन्य जातिले खान्थे, तर उनीहरूले नराम्रो भन्थे होइन। किन भन्दाखेरि अन्य जातिलाई त व्यवस्था लागै हुँदैन थियो नि त। उनीहरू साबत दिन मनाउँथे, हप्ताको एक दिनलाई पवित्र दिन, शनिबारको दिनलाई उनीहरू पवित्र दिन भन्थे। त्यहाँ त्यो दिन कहिल्यै काम गर्दैनथे उनीहरू, एकदमै विश्राम गर्थे। तर यताको मान्छेहरू अन्य जातिहरू आफ्नै हुसमा थियो। अनि उनीहरूले के सोच्थे भन्दाखेरि उनीहरू चाहिँ गई गिज्रेको, उनीहरू चाहिँ परमेश्वरदेखि टाढिएको मानिसहरू, उनीहरूको काम नलाग्ने मानिसहरू, उनीहरूले आफैले यति धेरै गर्व गर्थे क्या व्यवस्थामा उनीहरू। अब अन्य जातिको लागि व्यवस्था एउटा बाधा बनेको थियो है, उनीहरूको लागि एउटा बाधा बनेको थियो। अब येशू ख्रीष्टले त्यो व्यवस्थाको सबै कुरोहरूलाई पनि आफ्नो शरीरमा खारिज गर्नुभयो भनेर यहाँ पावलले हामीलाई बताउनु भएको छ। कलासी 2:13 हामीलाई पावलले यहाँ बताउनुहुन्छ सेरोमोनियल लको बारेमा। तिमीहरू आफ्नो अपराध र शरीर अनुसार बेखतनामा मरेका थियौ, तर परमेश्वरले हाम्रा सबै अपराध क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो र हाम्रो विरुद्धमा रहेको तमासुक र त्यसको सबै कानुनी दाबीहरूलाई क्रुसमा किल्ला ठोकी रद्द गरिदिनु भयो। उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशास्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनीहरूलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। यसकारण पावलले भन्नुहुन्छ, यसकारण खाना र पिउन र पर्वको दिन र औँसी वा सबातको दिन मान्ने विषयमा कुनै मानिसले तिमीलाई दोष नदेओस्। यो चाहिँ आउने कुरोको छाया मात्रै हो, तर वास्तविकता चाहिँ ख्रीष्ट हुनुहुन्छ, ख्रीष्टमा हुन्छ। सो यहाँनिर अन्य जातिहरूलाई यहुदीहरूले तिमीहरू खतना नभएको व्यक्तिहरू, तिमीहरू कसरी परमेश्वरको उद्धार अनि मुक्तिको उत्तराधिकार तिमीहरू हुन सक्छौ, तिमीहरूले खतना गर्नुपर्छ भन्ने विभिन्न प्रकारको आरोपहरू अन्य जातिलाई यिनीहरूले लगाउँथे। तर पावलले यहाँ बताउँदै हुनुहुन्छ ख्रीष्ट येशूले सबै कुरो खारिज गर्नुभएको छ, अब तिमीहरूलाई कसैले पनि दोष नलगाओस् यी कुरोहरूको विषयमा लिएर भनेर पावलले यहाँनिर हामीलाई बताउनु भएको छ। अनि ख्रीष्ट येशूले किन खारिज गर्नुभयो त? किन व्यवस्थाको सबै रीतिरिवाजलाई उहाँले किन खारिज गर्नुभयो भन्दाखेरि ताकि उद्धार अनि मुक्ति चाहिँ अब कामद्वारा होइन तर उहाँको अनुग्रहबाट प्राप्त गर्न सकोस् भनेर उहाँले यो सबै गर्नुभयो। अब यहुदी जाति अटोमेटिकली व्यवस्था पालन गरेर स्वर्गीय जाँदैन। यहुदीले पनि येशू ख्रीष्टको अनुग्रहलाई अपनाएर विश्वासद्वारा उहाँमा आउनु पर्यो, जसरी अन्य जातिहरू पनि आउनु परेको अवस्था हुन्छ। किनभने उहाँले सबै व्यवस्थाको सबै कुरोलाई उहाँले खारिज गर्नुभएको छ। अनुग्रह उहाँले तपाईँ मेरो माझमा ल्याउनु भएको छ। उहाँसँग एक हुन, उहाँसँग मिलापमा आउनु एउटै मात्रै उद्देश्य, मिलापमा आउने एउटै मात्र के भन्नु फर्मुला अथवा एउटै मात्रै उपाय छ, त्यो चाहिँ उहाँको अनुग्रहमा विश्वास गरेर आउनु हो। अस्तिको हप्ता हामीले हेर्दै थियौँ होइन, अनुग्रहबाट विश्वासद्वारा हामी बचाइएको छौँ। हाम्रो कर्मले होइन, तर उहाँको अनुग्रहले हामी बचाएको छौँ भन्ने अस्ति हामीले त्यो कुरो हेरिरहेका थियौँ। पावलले यो सब ख्रिस्ट पावलले भन्दै हुनुहुन्छ, अब ख्रिस्ट येशूले यो सबै पर्खाल, तिमीहरूको बिचमा हुने विभाजन, तिमीहरूको बिचमा विभाजन ल्याउने कुरोहरूको पर्खाललाई येशू ख्रिस्टले भत्काइदिनु भएको छ। 15को खण्ड खला तपाईँले हेर्नुहोस्, 2:15को खण्ड खलाई कि यी दुईको साटोमा उहाँले आफैमा एउटा नयाँ मानिस सृष्टि गरून् र यसरी शान्ति स्थापना होस्। अब येशू ख्रिस्टले के गर्नु भन्दाखेरि जुन कुरो यहुदीले मान्दै आएको त्यो व्यवस्था, विधि विधान, रीतिरिवाजहरू थियो, त्यो कुरो सबै कुरोलाई उहाँले आफ्नो शरीरमा खारिज गर्नुभयो। अब उहाँले एउटा नयाँ मानिस, नयाँ कुरोलाई उहाँले स्थापना गर्नुभयो। त्यो चाहिँ के हो थाहा छ? मण्डली उहाँले स्थापना गर्नुभयो। मण्डली, तपाईँ अनि म, उहाँले मण्डली स्थापना गर्नुभयो। चर्च, इङ्ग्लिसबाट चर्च। जब कुनै विश्वासी जब येशू ख्रिस्टमा विश्वास गर्छ, त्यो व्यक्ति यहुदी हुँदैन, त्यो व्यक्ति के हुन्छ? मण्डली हुन्छ, ख्रिस्टको मण्डली हुन्छ। अब यहुदी पनि विश्वास, प्रभु येशूमा विश्वास गर्यो भने त्यो व्यक्ति पनि के हुन्छ? मण्डली हुन्छ। अब न यहुदी न अन्य जाति, सबै अब येशूमा विश्वास गर्ने सबै के भयो त? एउटा मण्डली भयो। देख्नुभयो, यसरी रेसिजमको सिस्टमलाई उहाँले सबै तहसनहस गरेर एउटा जाति उहाँले खडा गर्नुभयो, एउटा व्यक्ति उहाँले, एउटा मण्डली उहाँले सृजनु भयो। यहाँ पावलले हामीलाई त्यो कुरो बताइरहनु भएको छ। अहिलेको समयमा मान्छेहरू एकदमै नेपालीहरू है, नेपालीहरू धेरै हामी यहुदी हो, हामी यहुदी जस्तो हामीले यहुदीको परम्परा मान्नुपर्छ भनेर एकदमै उनीहरू जोड दिइरहेको छ। म पाउँछु युट्युबमा त्यो भिडियोहरू हेर्छु नि, यस्तो चाड हामी मनाउनु छ, छात्रावासको चाड हामी मनाउनुपर्छ, यहुदीहरूले गरे जस्तो हामी गर्नुपर्छ भनेर भनिरहेको हुन्छ। उनीहरूको फेरि डक्ट्रिन पनि बाइबलबाट कता कताबाट निकालेर ल्याउँछ। तर बाइबलले हामीलाई के बताउँछ भने जब कुनै विश्वासीले प्रभु येशूलाई विश्वास गर्छ, त्यो व्यक्ति यहुदी हुँदैन, तर त्यो व्यक्ति के हुन्छ अरे? मण्डली हुन्छ। मण्डली यो नयाँ मानिस हो, नयाँ परमेश्वरको नयाँ सृष्टि हो, यो नयाँ मानिस उहाँले सृष्टि गर्नुभएको यो चाहिँ मण्डली तपाईँ अनि म हो। अब यहुदीहरू नराम्रो भनेको होइन, यहुदीहरू राम्रो, हामी उनीहरूका लागि आशिषको कुरो, उनीहरूका लागि हामी प्रार्थना गरिदिनुपर्छ। तर यहुदी हुँदैमा मान्छे स्वर्गीय जाँदैन, बुझ्नुहुन्छ? यहुदी हुँदैमा मानिस स्वर्गीय जाँदैन, त्यो व्यक्ति मण्डली हुनैपर्छ, मण्डली हुनैपर्छ। Has to believe in Christ, येशू ख्रिस्टमा विश्वास गर्नै पर्छ उद्धार अनि मुक्ति पाउनको लागि। यहुदीहरूले स्टिल गर्व गर्छन्, अहिले कति यहुदीहरू होइन एकदमै गर्व गर्छन्, हामी अब्राहमको सन्तान हौँ, हामी स्वर्गीय जाने। अघि तपाईँलाई मैले भने उनीहरूले अन्य जातिलाई कसरी हेर्थे अरे? नरकको आगो जल सल्काउने किरासिन जस्तो उनीहरूले हेर्थे अन्य जातिलाई। तर होइन, येशू ख्रिस्टले यो सबै विभिन्नतालाई उहाँले एकतामा ल्याउनु भयो, मण्डली उहाँले स्थापना गर्नुभयो। अब पावलले हामीलाई बताउनुहुन्छ अब अहिले हामी अब कस्तो अवस्थामा छौँ त, what is our identity, अब हाम्रो पहिचान के हो भन्ने विषयमा पावलले हामीलाई यहाँ बताउनुहुन्छ। 19 अध्यायदेखि हामी हेर्नेछौँ। यो तेस्रो बुँदा हो। तेस्रो बुँदा, अहिले हामी अहिले कस्तो छौँ अथवा हाम्रो नयाँ परिचय अथवा पहिचान के हो भन्ने कुरो पावलले अब हामीलाई बताउनुहुन्छ। 19देखि हामी हेर्नेछौँ। यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तानहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरको परिवारको सदस्यहरू भएका छौ। त्यो घराना प्रेरित र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण गरी भएको छ र ख्रिस्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। उहाँमा पुरै घर ठिकसँग एकसाथ जडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छौ। अब यहाँ पावलले हामीलाई के बताउनुहुन्छ भने अब चाहिँ हामी ख्रिस्टमा को हौँ त?
अब हामी के अरे ख्रीष्टमा? पावलले बताउनुहुन्छ हामी चाहिँ अब उहाँको ख्रीष्टमा हामी अब चाहिँ परदेशी, प्रवासी, हामी रिफ्युजी होइन, तर अब हामी चाहिँ के अरे नागरिक हौँ, स्वर्गीयको नागरिक। तपाईँ म स्वर्गीयको नागरिक हौँ। कति रिलिफ पाउँछ है यहाँ कुरोमा। पहिला हामी भुटानबाट लखेट्दाखेरि नेपालमा हुँदाखेरि नेपालले हामीलाई सिटिजनसिप दिएन होइन, नागरिकता हामीलाई दिएन, दुःख गरेर हामी जिउँथ्यौँ। नेपालीहरूले कति नराम्रो कुरो हुन्थ्यो, भुटाङे भनेर होइन, बगाडा खाने के के भन्थे होइन, बगाडा कि अलुवा भन्थ्यो, बगाडा खाने, नराम्रो विभिन्न प्रकारको नामहरू दिन्थे हामीलाई। किन हामीसँग त्यो देशको हक थिएन, अधिकार थिएन। जब अमेरिका आयो, अमेरिकाले हामीलाई नागरिक दियो। हामी कति खुल्दम खुल्ला हामी पोस्ट गर्छौँ फेसबुकमा होइन, now I am a US citizen भनेर कि नागरिकता हामीले पायौँ जन्मेदेखि पहिलोचोटि होइन, नागरिकता हामीले पायौँ भनेर हामी कति गर्व गर्छौँ। यो पावलले बताउँदै हुनुहुन्छ अब ख्रीष्ट येशूमा तिमीहरू न त प्रवासी, न त रिफ्युजी, न त अन्य जाति, न त यहुदी, अब हामी चाहिँ के अरे उहाँमा नागरिक, एउटै व्यक्ति मण्डली हामी हौँ। नागरिक भनेर पावलले हामीलाई यहाँ बताउनुहुन्छ। We are full member of the kingdom होइन, full member of the kingdom. हामी सेकेन्ड क्लास सिटिजन्स पनि होइन, यहुदी चाहिँ फर्स्ट क्लास, हामी सेकेन्ड क्लास, त्यो पनि होइन। हामी सबै एउटै फर्स्ट क्लास सिटिजन्सहरू हामी हौँ, नागरिकता। हालेलुया। अनि अर्को कुरो चाहिँ यहाँनिर पावलले बताउनुहुन्छ, we belong to God's family, परमेश्वरको परिवारको सदस्यहरू। हामी नागरिक मात्र होइन, तर परमेश्वरको परिवारको हामी सदस्यहरू, यहुदी अन्य जाति सबै एउटै फ्यामिलीको हामी एउटै सदस्यहरू हामी हौँ। कति मिठो कुरा हामी यहाँ पाउँछौँ, कति इन्करेज भयो होला कि पावलले जब यो पत्र यो एफिससमा भएको सन्तहरूलाई लेखियो, कति धेरै खुसी भयो होला यिनीहरू। किन भन्दाखेरि त्यहाँनिर त्यस्तै भइरहेको थियो पहिलाको समयमा त क्रिस्चियनहरूले पनि, क्रिस्चियन यहुदीहरूले अन्य जातिको क्रिस्चियनहरूलाई तिमीहरू क्रिस्चियनै होइन भनिदिन्थ्यो कि, किनभने तिमीहरूले खतनै गरेको छैन, व्यवस्थाको कुरोमा तिमीहरू लागै छैन भनेर उनीहरूलाई ढाल्ने गर्थ्यो, ढाल्ने कुरोहरू गर्थ्यो। एफिससमा नभएको 99.9% चाहिँ सबै अन्य जातिहरू थिए। एफिसस सहरमा थोरै यहुदीहरू थियो होला। कतिले उनीहरूलाई यो कुरोहरू भन्थ्यो होला। कति धेरै रिलिफको कुरो यहाँ पावलले, कति धेरै शान्तिको कुरो पावलले यहाँनिर गरिरहनु भएको छ। अब पावलले बताउनुहुन्छ हामी कसरी परमेश्वरको परिवारको सदस्य भयौँ भनेर पावलले यहाँ बताउनुहुन्छ। 2:18 हामी पाउँछौँ, एफिसी 2:18, किनकि उहाँद्वारा नै हामी दुवैले एउटै पवित्र आत्मामा पिता कहाँ प्रवेश पाएका छौँ। हामी दुईजनाले नै अन्य जाति र यहुदीले एउटै पवित्र आत्मा हामी पाएको छौँ। अनि पवित्र आत्माद्वारा हामी पिता कहाँ प्रवेश हामी पाएका छौँ। त्यति मात्र होइन, अस्तिको समयमा सुरुमा हामीले हेऱ्यौँ 1:5 हामीले हेऱ्यौँ, त्यहाँ लेखिएको छ कि हामीलाई चाहिँ परमेश्वरले अघिबाट नियुक्त पनि गर्नुभएको थियो। उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्नो सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको कुरो हामी यहाँनिर हामीलाई बताएको छ। एफिसी 1:5 तपाईँले अस्तिको हप्ता हामीले त्यो हेरेको थियौँ। अब परमेश्वरमा हामी एउटै सन्तान भएको कारणले गर्दा हामी सबैको आफ्नो आफ्नो रेस्पोन्सिबिलिटीहरू छ, आफ्नो आफ्नो कर्तव्यहरू छ, जुन कुरा हामीले निभाउनु पर्ने कुरोहरू छ। परिवारमा सबैको आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी हुन्छ नि होइन। आमाले खाना पकाउनु भयो भने छोरीले बढार्ने काम गर्छ होइन, छोरी पढ्छ भने आमाले खानासाना पकाउने, बुवाले बारी खन्ने, यताउता के के काम गर्नुहुन्छ होइन। सबैको आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी हुन्छ। अब परमेश्वरको यो परिवारमा पनि सबैको आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी प्रभुले, आफ्नो आफ्नो कर्तव्यहरू प्रभुले राख्नुभएका छ। एफिसी 5:1 हामी पाउँछौँ, यसकारण तिमीहरू प्रिय बालकहरू झैँ परमेश्वरको देखिसेखी गर्नेहरू हौ। अनि पहिलो तिमोथी 5:1 र 2 पावलले भन्नुहुन्छ, वृद्ध मानिसलाई नहप्काऊ, तर तिनलाई बुवालाई जसरी गरी सम्झाऊ, आफूभन्दा सानाहरूसँग भाइ समान व्यवहार गर, वृद्ध स्त्रीहरूसँग आमा झैँ र युवतीहरू चाहिँ सम्पूर्ण पवित्रता साथ बहिनी समान व्यवहार गर। यहाँ पावलले हामीलाई बताउनु भएको छ। अब ख्रीष्टको परिवारमा, ख्रीष्टको अब यो मण्डली बिचमा, परमेश्वरको परिवारमा चाहिँ एक अर्काप्रति आदर हुने कुरोहरू पावलले हामीलाई बताउनु भएको छ। हामी हरेक मभन्दा तल्लोको, मभन्दा सानो एजको बहिनीहरू, छोरीहरू चाहिँ मेरो बहिनीहरू हो। परमेश्वरको परिवारमा हामी भएको कारणले गर्दा उनीहरू हाम्रो बहिनीहरू हो, हामी उनीहरूको दाजुहरू हो। हामी सबै एउटै परिवारको एउटै सन्तान हामी हौँ, हामी बिराना होइनौँ। हाम्रो लास्ट नेम अरू भए तापनि, अन्तिमको त्यो नाम हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट भए तापनि अब ख्रीष्ट येशूमा हामी दाजुभाइ दिदीबहिनी हौँ। अनि यहाँ पावलले यहाँ बताइरहनु भएको छ, आफूभन्दा ठुलोलाई हामीले नहप्काउने कुरोहरू, आदर गर्ने, प्रेम गर्ने, सद्भाव गर्ने कुरोहरू यहाँ पावलले हामीलाई बताइरहनु भएको छ। अनि यो मण्डली भनेको चाहिँ, चर्च भनेको चाहिँ it is not a building where we go or attend events. यो मण्डली भनेको चाहिँ हामी बेला बेला गएर एउटा मनोरञ्जन गर्ने ठाउँ होइन। मण्डली भनेको चाहिँ परिवार हो, जहाँबाट चाहिँ परिवार हो, जहाँ हामी सबै सँगै मिलिजुली हामी बस्छौँ अनि एउटा मिसन लिएर, एउटा उद्देश्य, एउटा दर्शनमा हामी जिउँछौँ। त्यो मण्डली हो। त्यसलाई प्रभु येशूले, त्यही मण्डली प्रभु येशूले बनाउनु भएको छ। पद 20 देखि 22 सम्म यसो लेखेको छ, त्यो घराना प्रेरित र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। उहाँमा पुरै घर ठिकसँग एकसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छौ। यदि यो मण्डली, जुन मण्डलीलाई प्रभु येशूले सृष्टि गर्नुभएको छ, यदि यो मण्डली प्रभु येशूको वचनमा, प्रेरितहरूको शिक्षामा र प्रेरितहरूको जगमा अडिएन भने यो मण्डली भतभुङ्ग हुन्छ, यो मण्डली टुटेर जान्छ। परमेश्वरले प्रेरितहरू खडा गर्नुभयो मण्डलीको जग बसाल्नका लागि। अब यो मण्डलीको जगमा, मण्डलीमा प्रभु येशूको वचन, प्रेरितहरूको शिक्षा अनि प्रेरितहरूको जगमा अडिएन भने यो मण्डली रहँदैन। त्यही भएर हामी पाउँछौँ प्रेरितको पुस्तक 2:42 के पाउँछौँ भने, प्रेरित 2:42 हामी के पाउँछौँ भने तिनीहरू भनेको अथवा विश्वासीहरू प्रेरितहरूको शिक्षा, सङ्गति, रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे भनेर भनेको छ यहाँ। प्रेरितहरूको शिक्षा, सङ्गति, रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। यदि यो कुरोहरू मण्डलीमा भएन भने त्यो मण्डली कहिले धेरै वर्षसम्म टिक्न सक्दैन, किन भन्दाखेरि जगै नभएको कारणले गर्दा। अब यो मण्डलीको जग चाहिँ प्रेरितहरूको शिक्षा हो भने येशू चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। येशू चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। There will be disunity if Christ is not the cornerstone. यदि येशू ख्रीष्ट कुने ढुङ्गा हुनु भएन भने मण्डलीमा विभाजन हुन्छ, मण्डलीमा रेसिजम भन्ने कुरोहरू हुन्छ। प्रेरितहरूको शिक्षा अनि येशू ख्रीष्ट चाहिँ मण्डलीको एउटा कुने ढुङ्गो हुनु भएन भने, कर्नर स्टोन उहाँ हुनु भएन भने चाहिँ मण्डलीमा विभाजन हुन्छ। मण्डली कहिले पनि एक हुँदैन, किनभने ख्रीष्ट येशूमा मात्र सबै कुरो एक भएको हो नि त, होइन? ख्रीष्ट येशूमा एक भएको कारणले गर्दा मण्डली एक हुन सक्दैन। गलाती 3:28 भन्छ, अब न त यहुदी न त ग्रिक, न कमारा न फुक्का, न त पुरुष न स्त्री, किनकि ख्रीष्ट येशूमा तिनीहरू सबै एउटै हुन्। ख्रीष्ट येशूमा तिनीहरू सबै एउटै हुन्। कलासी 3:11 पनि भन्छ, ए यहाँ ग्रिक र यहुदी, खतना र बेखतना, अशिक्षित, अभ्यास, असभ्य, कमारा र फुक्काको भेद रहने छैन, तर ख्रीष्ट नै सबै कुरा र सबै कुरामा हुनुहुन्छ। येशू ख्रीष्टमा सबै भेदभावको पर्खालहरू भतभुङ्ग भएको छ। अब येशू ख्रीष्टले त्यो डिसयुनिटीको पर्खाललाई युनिटी, एकतामा उहाँले ल्याउनु भएको छ। यदि येशू ख्रीष्ट नै मण्डलीमा भएन भने प्रेरितहरूको शिक्षा प्रेतीहरूको जग, प्रेतीले बसालेको जग अनि येशू ख्रीष्ट मण्डलीमा हुनु भएन भने मण्डलीमा विभाजन हुन्छ। एउटाले अर्कोलाई त्यो भन्ने, नराम्रो कुरोहरू भन्ने, अघि यहाँ बाइबलले भने जस्तो परमेश्वरको परिवारमा हुने कुरो, एउटाले अर्कोलाई आदर गर्ने, आफूभन्दा सानोलाई भाइ बहिनी समान व्यवहार गर्ने, यो कुरोहरू हुँदैन मण्डलीमा। किनभने येशू ख्रीष्ट नभएको कारणले। किन येशू ख्रीष्टले मात्र विभाजनको पर्खाललाई, जातीय भेदभावलाई येशू ख्रीष्टले मात्र एक बनाउन सक्नुहुन्छ। Jesus is the answer for racism. येशू ख्रीष्टको बलिदान रेसिजमको एन्सर हुन्छ। जातीय भेदभावको, जात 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 बिचको भेदभावको एन्सर येशू ख्रीष्ट हुनुहुन्छ। लडाइँ झगडाको उत्तर पनि येशू ख्रीष्ट नै हुनुहुन्छ। येशू ख्रीष्टमा सबै कुरो मिल्छ। हालेलुया। येशू ख्रीष्टले सबै कुरोलाई एक बनाउन सक्नुहुन्छ। पावलले त्यही कुरो बताइरहनु भएको छ यहाँनिर। अस्तिको समयमा हामीले के अरे भन्दाखेरि हामी एक समयमा मरेको व्यक्ति थियौँ, तर येशू ख्रीष्ट तपाईँले मलाई जीवित पार्नुभयो। हामी मरेको मात्रै थिएनौँ। यहाँनिर अहिले पावलले हामीलाई बताउनु भएको छ, हामी त बेखतना होइन, परमेश्वरको करारदेखि टाढिएको व्यक्ति हामी थियौँ, आशिषदेखि टाढिएको व्यक्तिहरू हामी थियौँ। अब कसरी येशू ख्रीष्टले हामी र यहुदी जातिहरूलाई कसरी एक बनाउनु भयो, संसारको विभिन्न जातिहरूलाई प्रभु येशूले कसरी एक बनाउनु भयो भन्दाखेरि उहाँले नयाँ मानिसलाई सृष्टि गर्नुभयो। त्यो मानिस के हो? मण्डली उहाँले सृष्टि गर्नुभयो। अनि मण्डली सृष्टि गरेर त्यति मात्रै गर्नुभयो, उहाँले आफ्नो सन्तान तपाईँले मलाई बनाउनु भयो। हिब्रू 12:14 अन्तिम खण्डमा पढ्न चाहन्छु। हिब्रू 12:14, हस्बेन्ड के भयो? हिब्रू 12:14 यसो लेखेको, सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले परमेश्वरलाई देख्न सक्दैन। ध्यान देऊ कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्, ताकि तितोपनाको जरा उम्रेर आइकन त्यसले फुट नल्याओस् र धेरैजनालाई अशुद्ध नपारोस्। यहाँ भनेको छ सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। अब हामी कसरी सबै मानिससँग शान्तिमा बस्न सक्छौँ? येशू ख्रीष्ट मात्रै उत्तर हुनुहुन्छ त्यसको। येशू ख्रीष्टको बलिदान, उहाँको रगत छ उत्तर। येशू ख्रीष्टको कारणले मात्र हामी शान्तिमा, हामी एकतामा आउन सक्छौँ। हुन्छ, छोटो प्रार्थना गर्नेछौँ।